शिव।
नमस्कार यहाँहरूलाई। सर्वप्रथम त यहाँहरूको लोकप्रिय जुन कार्यक्रम दिव्य दर्शनप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म कपिल देव सिमखडा, त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 को निर्वाचित वडा अध्यक्ष। विशेषतः अवलोकन भ्रमण गर्ने क्रममा यहाँहरू धादिङ जिल्ला त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 अवस्थित यहाँहरू अहिले यो 4को वडा नम्बर 4 को अन्नपूर्ण मन्दिरमा उपस्थित हुनुभएको छ। यो प्रति म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेषतः सर्वप्रथम म यो अन्नपूर्ण माई मन्दिरको बारेमा यो परम्परागत विगतदेखि यो यहाँका हाम्रा जिजुबाजे र पुर्खाहरूले सनातन रूपमा यो मन्दिरको विधिवत रूपमा पूजा आराधना गरिरहेको हामी पाउँथ्यौँ, जबकि हामीलाई सानो केटीकेटी रहँदाखेरिको अवस्थादेखि नै। र जब यो पहिलाको सुरुको अवस्थामा यो ठाउँमा यस्तो किसिमको जुन संरचनाहरू बनिराखेको थिएन, सामान्यभन्दा सामान्य एउटा सानो कटेज टाइपको ढुङ्गाको छानोबाट यो नवनिर्मित जुन मन्दिरको भवनमा गाउँले दाजुभाइहरूद्वारा पूजाआजा गराउनुहुन्थ्यो। भक्तजनहरूको ठुलो जमघट भई जात्राहरू लगाउने, रमाइलोहरू गर्ने, फाउहरू खेल्ने आदि विधिपूर्वक रूपमा चाहिँ यहाँ जुन यो मन्दिरमा पूजाआजा भइकन भोलिपल्ट विसर्जनको अवस्थामा यिनै गाउँका यो मन्दिरको सेवा क्षेत्रभित्रका भक्तजनहरूले बोकाहरू ल्याएर जो बलि चढाउने र त्यो बलि चढाएको जुन बोकाहरूको चाहिँ प्रसादहरू ग्रहण गर्ने गर्दछ। र विशेष त यो अन्नपूर्ण मन्दिरको एउटा शक्तिशाली अन्नपूर्णको रूपमा लिएको छ। र यसको पूजाआजा गर्ने मेन ध्येय र उद्देश्य भनेको चाहिँ हाम्रो यो समग्र त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 मा भएका सम्पूर्ण जनसमुदाय र उपभोक्ताहरूले आफ्नो घरायसी प्रयोजनको निमित्त प्रयोग गर्नुभएका अन्न अनाजहरू, खेतीबालीहरू यो मन्दिरहरूमा चढाउने, आफूले जे उत्पादनहरू गरेको छ त्यो उत्पादित चिजहरूलाई यहाँ मन्दिरमा चढाउने, धान, मकै, गहुँ, कोदो, फापर, तिल, जौ र अनि यो मन्दिरमा चढाइसकेपछि यो मन्दिरमा माग्ने वर भनेको यो समुदायमा बसोबास गर्ने सबै खाले जनसमुदायहरूलाई अनिकाल नपरोस्, खानाको दृष्टिकोणले कष्टकर नहोस्, छाक नबसोस् र सबै घर परिवार जनप्रति अन्न अनाजहरू भरिपूर्ण होस् भन्ने एउटा किंवदन्ती छ। त्यही अनुसारको चाहिँ यहाँ पूजाआजाहरू गर्ने गरेको पाइन्छ। र विशेष त यो मन्दिर पहिला जीर्ण अवस्थामा थियो, त्यहाँमाथि पनि यसलाई 2072 सालको विनाशकारी भूकम्पले यो मन्दिर छेद विच्छेद भएको अवस्थामा जब स्थानीय सरकारको 2074 जो अवधारणा आयो र म फलस्वरूप यहाँका जनसमुदायहरूले मलाई यहाँ बसोबास गर्नुहुने र यो क्षेत्रबाट अन्यत्र आफ्नो रोजीरोटीको लागि अन्यत्र जानुहुने सबै जनसमुदायहरूले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा आफ्ना तौल तरिकाबाट जुन सहयोग गर्न सकिन्छ त्यही ढङ्गबाट चाहिँ सहयोग गर्नु भएर मलाई 2074 सालको निर्वाचित जनप्रतिनिधि बनाउँदै गरेर म अहिले दोस्रो कार्यकालमा प्रवेश गर्दै गर्दा र जब म 74मा निर्वाचित भइसकेपछि यो जीर्ण भएको मन्दिरलाई केही अलिकति फराकिलो ढङ्गबाट यसको स्तर उन्नति गर्नुपर्छ भन्ने ध्येयले मैले वार्डबाट थोरै रकमहरू विनियोजित गर्दै गरेर यसका संरचनाहरू क्रमागत रूपमा बढाउँदै गएँ र मैले विशेष त प्रदेश सरकारसँग पनि केही अनुरोधहरू गरेर प्रदेश सरकारहरूबाट पनि थोरै रकमहरू बजेटिङहरू माग गर्ने कुरो राखेर त्यहाँबाट पनि परेका केही बजेटहरू र वार्डबाट संयमनकारी भूमिका खेलेर अहिले यहाँहरूले जुन देख्नुभएको छ यतिको जुन संरचनाहरू बनेको छ र यो विशेष त मेरै पहल कदमीमा र यिनै मन्दिरलाई पूजाआजा गर्नको निमित्त सजिलो र यहाँ आउने भक्तजनहरूलाई पानी पिउनको लागि सजिलो र यो मन्दिरलाई जल चढाउनको लागि कष्टकर नहोस् भन्ने हेतुले यहाँ अहिले हामीले यही जनसमुदायले प्रयोग गरिरहेका पिउने पानीहरूलाई पनि यो मन्दिरमा उपलब्ध गराएका छौँ भने अर्को आँखुखोला लिफ्ट हाइड्रो खानेपानी पनि हामीले यहाँ गर्दै गर्दा त्यो आँखुखोला लिफ्ट खानेपानीको पनि यहाँ एउटा धाराको अवधारणा राखेर हामीले यो गर्दै गरेको छौँ। र अझै यो मन्दिर आफैमा सम्पन्नशाल भइसकेको छैन, यसका संरचनाहरू धेरै नै बाँकी छ। गेट निर्माण गरेका छौँ, त्यसलाई सम्पन्न बनाएका छैनौँ र यो मन्दिरका ढोकाहरू पनि अलिकति जीर्ण अवस्थामा छ, यसलाई पनि क्रमागत रूपमा सुधार गर्दै लाने जो चलन छ। र विशेषतः यो अन्नपूर्ण मन्दिर आफैमा परिभाषित शब्द भएकोले अन्नको भण्डार गर्ने र यहाँका जनसमुदायहरूलाई अन्न अनाजहरूको कष्टकर र दुःख नहोस् भनेर वरदान माग्ने, आशीर्वाद माग्ने यो चलन र एउटा धार्मिक दृष्टिकोणले पनि यो क्षेत्रलाई र अर्को पर्यटकीय क्षेत्रलाई पनि मध्यनजर गरेर कुनै आन्तरिक या बाह्य पर्यटकहरू पनि यहाँ आगमन होस् र केही पर्यटनहरू भित्रियोस् र यो एउटा भ्यूको लागि पनि र योबाट हेर्दाखेरि यत्रतत्र अन्य गाउँपालिकाहरू प्रष्टसँग देख्न सक्ने र यो एउटा रमणीय ठाउँ भएकोले आन्तरिक या बाह्य पर्यटकहरू पनि भित्रियोस् र यहाँको कल्चरहरू, यहाँका संस्कृतिहरू, यहाँका रीतिरिवाजहरू र यो रहिरहोस् र यहाँका अब आउने सन्ततिहरूलाई पनि हाम्रा पुर्खाहरूले र हाम्रा बाबुबाजेहरूले बनाएका यो मठ मन्दिरहरू र यो हाम्रा पुर्खाहरूले बनाएका यो कलात्मक र सिर्जित यस्ता किसिमको सौन्दर्य आकर्षकहरू र अब आउने सन्ततिहरूलाई पनि पुस्तान्तरण गर्दै उहाँहरूलाई पनि यसमा सहभागी बनाउँदै अझ योभन्दा पृथक र छुट्टै खाले चाहिँ बन्न सकोस् भन्ने हेतुले हामीले यसको मान मर्यादा र संरक्षण र यहाँको कल्चर र यहाँको धार्मिक संस्कारहरूको अस्तित्व जोगाइराखौँ भनेर यो मेला लाग्ने बेलामा हाम्रा छिमेकी जिल्ला, छिमेकी प्रदेश र अन्य गाउँपालिकाहरूबाट पनि जो भक्तजनहरू यहाँ आउने, भजन मण्डलीहरू आउने र एकाग्र भएर चिन्तन मनन भएर यहाँ भजन मण्डलीहरू गर्ने र यहाँका देवताहरूको आराधनाहरू गर्ने यस्ता किसिमका जुन चलन चल्तीहरू र किंवदन्तीहरू रहेको यहाँ पाइन्छ। यसरी यहाँहरूका जुन लोकप्रिय मिडिया कर्मीहरू यहाँ उपस्थित भइरहेको छ, म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म आफै पनि जनप्रतिनिधिको हिसाबले सौभाग्यशाली ठानेको छु र यत्रो दुःख कष्टकर गरेर त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 को अन्नपूर्ण मन्दिरको बारेमा के जिज्ञासाहरू राख्नुभयो, केही प्रश्नहरू राख्नुभयो र केही कुराहरू बुझ्नुभयो र मैले आफूले सकेको केही कुराहरू प्रस्ट्याएँ भने र यो साँच्चै यो एउटा हेर्न लायक मन्दिर रहेको छ र यो अविस्मरणीय मन्दिर रहेको छ र यो शक्तिशाली मन्दिरको रूपमा र यो भगवानको रूपमा चिनारी भएकोले सबै खाले जनसमुदायहरू त्रिपुरासुन्दरी गाउँपालिका मात्र नभएकर अन्य गाउँपालिकाका दर्शनार्थीहरू, भक्तजनहरूलाई पनि यहाँ आएर अवलोकन भ्रमण गरेर आफ्नो मनोकाङ्क्षी सिद्धिको वरदान मागेर एकचोटि सबैलाई यो ठाउँमा उपस्थित भई यहाँको अवलोकन गरिदिनको निमित्त पनि म निर्वाचित वडाध्यक्षको हैसियतबाट हार्दिक निमन्त्रणा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।